अहिलेलाई चाहिँ सामान्य यो जानकारी सँगसँगै तपाईँहरूले जस्तो खालको कमेन्ट गर्नुहुन्छ, के बुझ्न चाहनुहुन्छ सहरिया बुहारी सिरियलबाट, बसन्ते भन्ने क्यारेक्टरको चाहिँ विगतदेखि लिएर अहिलेसम्मका कुराहरू बुझ्न चाहनुहुन्छ, मधु भन्ने क्यारेक्टरलाई सबै बुझ्न चाहनुहुन्छ, अथवा कुन क्यारेक्टरलाई चाहिँ तपाईँले बुझ्न चाहनुहुन्छ, तपाईँहरूले दिनुभएको सल्लाह सुझाव र प्रतिक्रियाको आधारमा मैले सबै कुराहरू चाहिँ भनेर यो चाहिँ यसरी आएको है, यो कथा यो कथा चाहिँ यो क्यारेक्टर चाहिँ यसरी आएको हो, यसरी चाहिँ यो यस्तो भएको हो भनेर सबै कुराहरू चाहिँ तपाईँलाई जानकारी गराउने छु। र चाहिँ हामीहरूको सिरियललाई धेरै मन पराउनु भएको छ, धेरै माया गर्नुभएको छ। 80 भाग आइसकेको छ, हेर्नु भएको छैन भने हेर्नु होला। सँगसँगै आगामी बिहिबार, अर्को बिहिबार गर्दै प्रत्येक हप्ताको बिहिबार 7:30 बजे, ठिक 7:30 बजे चाहिँ सञ्जीवनी इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ सहरिया बुहारी सिरियललाई चाहिँ हेर्न सक्नुहुन्छ। माया गर्दै जानुहोला, धेरै माया गर्नुभएको छ। हामीहरूलाई तपाईँहरूको अझै धेरैभन्दा धेरै मायाको खाँचो छ। दर्शकबिन नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको एउटा पात्र बसन्ते, जुन चाहिँ सहरिया बुहारी सिरियलमा तपाईँहरूले हेर्दै आउनु भएको छ। पछिल्लो समयमा धेरै रिभ्यूहरू बन्दै आएका छन् सहरिया बुहारीको विषयलाई लिएर, सहरिया बुहारी सिरियलको विषयलाई लिएर। ती रिभ्यू सँगसँगै दर्शक श्रोताहरूले पनि अत्यन्तै मन पराउनु भएको छ सिरियललाई चाहिँ। यसै विषयमा रहेर चाहिँ आज म एउटा बसन्ते चाहिँ तपाईँहरूमा चाहिँ केही कुराकानीहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सहरिया बुहारी सिरियल चाहिँ हामीहरूले गर्न थालेको धेरै समय भइसक्यो, करिब अब 2 वर्षको तयारीमा छौँ, जुन चाहिँ हामी 100 भागभन्दा अझै धेरै 104 भागमा चाहिँ 2 वर्ष हुन्छ भने हामीहरू अब छिटै नै 100 भागसम्मको तयारीमा छौँ। अहिले हामीहरू केही सुटिङहरू तयारी गरेर राखिसकेका छौँ भने केही हामीहरूले गर्न बाँकी छ। हामीहरू विशेष गरी 100 भागको चाहिँ एउटा खुसियालीमय मनाउनका लागि चाहिँ हामी तयारीमा छौँ। र चाहिँ सहरिया बुहारी सिरियलमा चाहिँ विशेष गरी तपाईँहरूले धेरैभन्दा धेरै मन पराउनु भएको कलाकार को, कसलाई सबैभन्दा बढी रुचाउनुहुन्छ भन्ने विषयमा यहाँहरूले गर्नुभएको कमेन्ट, सल्लाह, सुझाव अनि प्रतिक्रियाबाट पनि बुझ्न सकिन्छ। र विशेष गरी सहरिया बुहारी सिरियल कस्तो होस् अनि चाहिँ सहरिया बुहारी सिरियल चाहिँ कुन हिसाबले अगाडि बढ्नुपर्छ र चाहिँ कुन पात्रलाई चाहिँ कसरी परिचालन गर्नुपर्छ भन्ने विषयमा पनि यहाँहरूले चाहिँ अबदेखि चाहिँ जुन चाहिँ मेरो यो अफिसियल च्यानल हो, यो अफिसियल च्यानलमा आएर चाहिँ तपाईँहरूले विभिन्न खालका प्रतिक्रियाहरू दिनुभयो भने हामीहरूलाई पनि अगाडि बढ्नका लागि धेरैभन्दा धेरै सहयोग पुग्नेछ। यो पनि तपाईँहरू समक्ष म चाहिँ जुन केही जानकारीहरू माग्न चाहन्छु। जुन सहरिया बुहारी सिरियललाई चाहिँ तपाईँहरूले गर्नुभएको माया, ममता, सल्लाह, सुझाव, प्रतिक्रिया अनि हौसलाले गर्दाखेरि नै आज हामीहरू एक भागदेखि लिएर जुन यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ 80 भागसम्म आएका छौँ भने अब 81, 82, 83, 84 हुँदै पनि अगाडि बढ्ने क्रममा छ। र चाहिँ पछिल्लो समयमा तपाईँहरूले जसरी मन पराउनु भएको छ, जसरी माया गर्नुभएको छ, जसरी क्रिया प्रतिक्रियाहरू दिँदै आउनु भएको छ, सोही अनुसार हामीहरू अगाडि बढ्दै आएका छौँ। र पछिल्लो समयमा चाहिँ केही पात्रहरू परिवर्तन भएका छन् सहरिया बुहारी सिरियलका। यो पात्रहरू के कारणले परिवर्तन भयो भनेर पनि यहाँ दर्शक श्रोताहरूलाई धेरैले जिज्ञासा लाग्न सक्छ। केही पात्रहरू परिवर्तन गर्नुमा चाहिँ कथाले मागे अनुसार चाहिँ जुन पात्रहरू परिवर्तन गर्दै आएका छौँ। जुन सहरिया बुहारी सिरियलभित्र जुन मेरो पात्र एउटा बसन्ते भन्ने चाहिँ थियो, उसको चाहिँ न बाबुआमा, न आफन्त, न कोही पनि थिएनन्। न बाबुआमा थिए, न आफन्त, न उसको घरको ठेगान थियो, न केहीको ठेगान, केही जातै नभएको सिर्फ ऊ एउटा मान्छे, एउटा अन्जान मान्छे, जुन एउटा 5 वर्षको उमेरदेखि उसले चाहिँ मालिकको सेवा गरेर कुनै घरमा काम गर्न बस्यो, त्यही घरमा काम गर्दै गर्दाखेरि चाहिँ मालिकको सेवा गरेर बसिरहेको थियो। र चाहिँ धेरैले चाहिँ के भयो भन्दाखेरि चाहिँ सल्लाह सुझाव प्रतिक्रियाहरू माग्ने क्रममा चाहिँ धेरैजनाले चाहिँ के भन्नुभयो भन्दाखेरि जुन देखिसकेका पात्र र बुझिसकेका पात्रहरू त बुझिसकेका पात्र नै भए, जुन एउटा बसन्ते भन्ने क्यारेक्टर छ, त्यो बसन्ते भन्ने क्यारेक्टरको उसको चाहिँ बाउ आमाको पनि ठेगान छैन, एउटा चाहिँ उसको चाहिँ आफ्नो घरको ठेगान छैन, न आफन्तको ठेगान छ, केहीको पनि ठेगान छैन। त्यो बसन्तेको जुन बसन्ते भन्ने पात्रको कथा के होला त भनेर धेरैजनाले चाहिँ यो विषयमा जिज्ञासा राख्नुभयो। र जिज्ञासा राखिसकेपछि जुन बसन्ते भन्ने क्यारेक्टरको, बसन्ते भन्ने पात्रको चाहिँ कथा कस्तो छ, उसको कथा चाहिँ कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ र चाहिँ उसका भित्री कुराहरू चाहिँ के के हुन्, कति वर्षको उमेरमा हरायो, उसको आफन्त कहाँ छन्, उसको घर कहाँ हो, गाउँ कहाँ हो, आफन्तहरू कहाँ छन् भनेर चाहिँ हामीहरूले चाहिँ कथामा बगाउँदै बगाउँदै लिएर जाँदाखेरि अहिलेको पछिल्लो समयमा जसरी सहरिया बुहारी सिरियल चाहिँ एउटा मधु र बसन्तेको पात्रमा चाहिँ जुन मेन क्यारेक्टर राखेर तपाईँहरूले हेर्दै आउनु भएको छ, जुन बसन्ते भन्ने क्यारेक्टर 5 वर्षको उमेरमा चाहिँ गाउँबाट हराएको थियो, हराएर सहरका विभिन्न गल्लीहरूमा चाहिँ जुन भौतारिँदै हिँड्यो एउटा सानो बच्चो, त्यहाँबाट चाहिँ उसलाई खान बस्न केही ठेगान थिएन। धेरै समयसम्म ऊ गल्लीमा अनि चाहिँ धेरै ठाउँमा सुत्यो, बाहिर सुत्यो र चाहिँ उसलाई चाहिँ धेरै समस्या भइसकेपछि अब चाहिँ मैले कसैको घरमा भाँडा माझ्न पाउँछु कि अथवा केही काम गर्न पाउँछु कि अथवा केही गर्न सक्छु कि भनेर ऊ चाहिँ धेरै घरहरूमा चाहिँ काम खोज्दै खोज्दै गयो र चाहिँ एउटा घरमा काम गर्दै आएको थियो र काम गर्दै आएको थियो र चाहिँ ऊ ठुलो हुँदै गयो। ठुलो हुँदै आइसकेपछि पनि उसलाई उसको घरमा काम गर्न बसेका मालिक, जुन घरमा काम गर्न बसेको थियो बसन्ते भन्ने पात्र, त्यो बसन्ते जुन मै पात्रमा छु, म चाहिँ जुन ठाउँमा चाहिँ काम गर्न बसेको थिएँ त्यो घरका जुन मालिकहरू हुन्छन् ती मालिकहरूले चाहिँ केही पनि वास्तै नगर्ने, काम गरेको छ, साँझ बिहान काम गरेको छ, जुन मालिकको सेवा गरेको छ, सधैँभरि मालिक मालिक भनेको छ, मालिकको लागि चाहिँ अहोरात्र खटिरहेको छ, तर पनि मालिकहरूले चाहिँ यो बसन्तीको घर कहाँ हो, आफन्त कहाँ हो, के हो, कसो हो, बच्चैमा आएर चाहिँ यहाँ काम गर्न बसेको मान्छे अहिलेसम्म उसको चाहिँ केही पनि छैन, कहाँ हो के हो, घर जाने पनि कुरो गर्दैन भनेर एकचोटिसम्म चाहिँ केयर गरेनन्। केयर नगरिसकेपछि यस्तै हुँदै हुँदै गइसकेपछि उसलाई विभिन्न लालसनाहरू आरोपहरू आउन थालिसकेपछि चाहिँ उसले के गर्यो त भन्दाखेरि अब मैले चाहिँ पुरानो घरमा काम गर्ने होइन, किनभने ऊ त ठुलो भइसकेको थियो। जुन बसन्ते भन्ने पात्र मै छु, म ठुलो भइसकेको थिएँ। 5 वर्षको उमेरमा हराएको मान्छे एउटा चाहिँ जुन 20-25 वर्षको भइसक्दाखेरि पनि उसले केही न केही कुरा त बुझेको हुन्छ। जुन घरभित्र एउटा पिङ्जडामा थुनिएको पटक पटक बसन्तेले भन्नेको सुन्नुहुन्छ तपाईँहरूले, पहिला जस्तै पिङ्जडामा थुनिएर बस्ने थिएँ मधु, तिमी नभएको भए भनेर पटक पटक बसन्तेले भनेको सुन्नुहुन्छ। त्यो भन्नुको कारण के हो त भन्दाखेरि चाहिँ जुन पहिला जुन घरमा काम गर्न बसेको थियो त्यो घरमा काम गर्न बस्दाखेरि चाहिँ उसलाई त्यो घरका मालिकहरूले केही वास्तै गरेनन् र चाहिँ ऊ एउटा घरभित्र मात्रै काममा मात्रै भाँडा माझ्ने, खाना पकाउने अनि झाडु पोछा यस्तै गर्नेमा मात्रै ऊ व्यस्त रह्यो र चाहिँ उसको जिन्दगी आधा जिन्दगी त्यसैमै गयो र उसले बाहिरी वातावरणको के हो कसो हो, बाहिरका मान्छे कस्ता छन्, कसरी चाहिँ खुलेर हिँडेका हुन्छन्, कसरी खुलेर बोलेका हुन्छन्, के हो खास जिन्दगी भनेको के हो भन्ने कुरा उसलाई केही पनि थाहा थिएन। सिर्फ उसलाई थाहा थियो बसन्तेलाई त मालिकको सेवा गर्नुपर्छ, मालिकको सेवा गर्नु नै जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो, यति कुरा मात्रै बसन्तेलाई थाहा थियो र चाहिँ बसन्तेले त्यही घरमा काम गर्दै गर्दै गर्दाखेरि चाहिँ केही उसलाई चाहिँ अत्तो पत्तो भएन। पछि गएर उसलाई विभिन्न लालसनाहरू आउन थालिसकेपछि त्यो घरमा मैले आजसम्म मालिकको लागि यति धेरै खटिएर काम गरेँ भने अहिले मलाई केही पनि भएन, उनीहरूले केही पनि सोधेनन् र चाहिँ उल्टै म माथि यति धेरै आरोपहरू आउन थालिसकेपछि अब म त्यहाँ काम गर्न उचित छैन भनेर ऊ चाहिँ अर्को घरमा काम खोज्दै गयो। अर्को घरमा काम खोज्दै कहाँ गयो त भन्दाखेरि मधुको घरमा काम खोज्दै गयो। मधुको घरमा काम खोज्दै जाँदाखेरि मधुको पनि सौतेनी आमा, मधुको पनि घरमा सौतेनी आमा हुन्छन्, जुन चाहिँ हामीहरूले कथामा पनि देखाइसकेका छौँ, तपाईँहरूले भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। मधु भन्नेको चाहिँ घरमा गएर काम गर्यो। मधुको सौतेनी आमाले चाहिँ घरमा काम गर्न नराख्ने कुरो गरिसकेपछि मधु चाहिँ एउटा दयालु मान्छे भइसकेपछि उसले चाहिँ ठिक छ, तपाईँलाई चाहिँ यस्तो राम्रो लाग्छ भने, कम्फर्ट लाग्छ भने, यहाँ काम गर्न चाहिँ तपाईँ इच्छुक हुनुहुन्छ भने गर्नुहोस् भनेर मधुले काम दिएकी हुन्छन् र चाहिँ मधुले चाहिँ मधुको बुवाले चाहिँ सपोर्ट गरिराख्नु भएको हुन्छ। र चाहिँ बसन्ते मधुको घरमा केही समयसम्म काम गर्दै गइसकेपछि जुन 20 वर्षसम्म अर्काको घरमा अर्को घरमा काम गर्दाखेरि चाहिँ बसन्तेको बारेमा चाहिँ त्यो घरका मान्छेहरूले केही वास्ता नगरेका मान्छेले केही समय जुन मधुको घरमा काम गरेको केही समयपछि नै मधुले बसन्ते तेरो घर कहाँ हो, तेरा बाबुआमा कहाँ छन्, आफन्त कहाँ छन् भनेर सोध्न थाल्यो। त्यसपछि बसन्तेले सबै कुरा भन्यो। बसन्तेले भनेका ती सबै कुराहरू हाम्रो कथामा आइसकेको छ, सहरिया बुहारी सिरियलको कथामा आइसकेको छ, हेर्न सक्नुहुन्छ। बसन्तेले भनिसकेपछि मधुलाई चाहिँ उत्सुकता लाग्यो, होइन बाबुआमा नभए पनि आफन्त त भेटाउन सकिन्छ, आफन्त भेटाउन सकिन्छ, उसको चाहिँ गाउँ भेटाउन सकिन्छ, ठाउँ भेटाउन सकिन्छ, जन्मभूमि भेटाउन सकिन्छ भनेर मधुले चाहिँ सकिन्छ कि भन्ने एउटा चाहिँ जुन चाहिँ आत्मविश्वास लिएर चाहिँ बसन्तेको घर खोज्नतिर लागेको कथामा हामीले देखाउँदै आएका छौँ। र चाहिँ यसै गरी तपाईँहरूलाई चाहिँ मैले विभिन्न खालका जुन हाम्रो कथाहरू, जुन बसन्ते भन्ने क्यारेक्टर कहाँबाट आयो, बसन्ते भन्ने क्यारेक्टर चाहिँ कुन हिसाबबाट चाहिँ कुन तरिकाबाट चाहिँ बसन्ते भयो, बसन्तेले पटक पटक भनिरहेको हुन्छ जुन पिङ्जडामा थुनिएको विषयलाई लिएर, जुन पिङ्जडामा थुनिएको विषयलाई चाहिँ म पहिला जस्तै पिङ्जडामा थुनिएर बस्थेँ हुँदा यदि तिमी नभएको भए भन्ने खालका विभिन्न खालका यी कथाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ती कथाहरूमा चाहिँ त्यो पिङ्जडा भनेको चाहिँ के हो त भन्ने खालका यी पिङ्जडाभित्रका ती कथाहरू चाहिँ तपाईँलाई मैले सुनाउँदै जानेछु। जुन एउटा म स्वयं बसन्ते भन्ने क्यारेक्टर भएको कारणले गर्दाखेरि पनि र चाहिँ म एउटा निर्देशक कथा लेखक पनि भएको कारणले गर्दाखेरि चाहिँ यो बसन्ते भन्ने क्यारेक्टर कस्तो खालको क्यारेक्टर हो त, विगतमा चाहिँ कस्तो थियो, कसरी चाहिँ गाउँबाट हरायो, कसरी 5 वर्षको उमेरमा एउटा सानो बच्चा चाहिँ 5 वर्षको उमेरमा हराउन सक्छ, 5 वर्षको उमेरमा हराएर सहरसम्म कसरी पुग्यो, सहरसम्म पुग्नका लागि चाहिँ ऊ चाहिँ खास आफ्नो घर परिवार बाबुआमा त्यागेर सहरसम्म पुग्नुको कारण के थियो बसन्तेको, यी खालका धेरै किसिमका जुन तपाईँहरूको मनमा चाहिँ उत्सुकता हुनसक्छ, जुन बसन्तले पटक पटक सिरियलमा भन्दै आएको हुन्छ, म पहिला जस्तै पिङ्जडामा थुनिएर बसेको हुन्थेँ मधुसँग कुराकानी गर्दाखेरि, तिमी भएर मैले बाहिरी वातावरणहरू बुझ्न पाएको छु, चिन्न पाएको छु, बाहिरी मान्छे कस्ता हुन्छन् भनेर खुलेर हिँड्न पाएको छु। यदि तिमी नभएको भए म पहिला जस्तै पिङ्जडामा थुनिएर बसेको हुन्थेँ हुम्ला भनेर मधुलाई पटक पटक बसन्तले भन्दै आएको हुन्छ नि त। त्यो पिङ्जडा कस्तो खालको पिङ्जडा थियो, त्यो पिङ्जडामा कति समयसम्म कसरी चाहिँ रोमलिएर बसेको थियो र उसलाई बाहिरी वातावरणहरू केही थाहा थिएन बसन्तेलाई। यी खालका सबै कुराहरू चाहिँ तपाईँहरूलाई भाग 1, भाग 2, भाग 3, भाग 4 गर्दै बसन्तेको क्यारेक्टरको विषयमा सबै कुराहरू जनाउँदै जानेछु। त्यस्तै गरी मधु भन्ने क्यारेक्टर चाहिँ कसरी आइन् त? मधु खास भनेर भन्ने एउटा भिलियन हो, जुन गुन्डाहरूको सङ्गत गर्ने, गुन्डाहरूको सङ्गत गर्दै गर्दाखेरि चाहिँ मधु चाहिँ एक्कासी सुध्रिएर चाहिँ कसरी चाहिँ यो ठाउँमा आएर अहिले चाहिँ एउटा सामान्य जीवनयापन गर्दै आएकी छिन्। मधु पनि सामान्य खालको मान्छे त होइन, उनी पनि कुनै समय गुन्डा थिइन्। कथामा तपाईँहरूले चाहिँ कति 48-49 भागतिरबाट तपाईँहरूले सहरिया बुहारी सिरियल हेर्दै जानुभयो भने मधु पनि एउटा भिलेन हो, गुन्डेनी हो। त्यो गुन्डेनी चाहिँ कसरी यसरी सहज सहज रूपमा चाहिँ जुन एउटा सामान्य खालको जीवनयापन गर्दै आउन सकिन् त र चाहिँ सामान्य खालको जीवनयापन गर्ने निर्णय गरिन् त। यो कुराहरू हामीहरूले धेरै कथामा हामीले देखाइसकेका छौँ, जुन 48-49 भागदेखि लिएर धेरै कथामा हामीले देखाउँदै आएका छौँ। र ती कथामा चाहिँ हामीहरूले चाहिँ सबै कुराहरू देखाउन नसकेका सबै जुन भित्री कथाहरू छन् ती कथाहरू सकेसम्म त हामीहरूले फ्ल्यासब्याकमा देखाउने कोसिस गरेका छौँ। सहरिया बुहारी सिरियलको जुन बसन्तेको विगत, बसन्तेको बालापन, बसन्तेको चाहिँ बचपन कस्तो थियो, मधुको बचपन कस्तो थियो, मधु चाहिँ के कारणले गर्दाखेरि गुन्डाको सङ्गत गर्न पुगिन्, यी खालका सबै कुराहरू चाहिँ मैले सकेसम्म हामीहरूले चाहिँ सहरिया बुहारी सिरियलको होल परिवारले चाहिँ कथामा देखाउने कोसिस गरेका छौँ दर्शक श्रोताहरूलाई। यदि दर्शक श्रोताहरू इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्दै जानुहोला। तपाईँहरूले चाहिँ यी सबै कुराहरू विगत कस्तो थियो यिनीहरूको भनेर चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो यो भनेर चाहिँ कमेन्ट गर्दै जानुहोला। हामीहरूले चाहिँ ती सबै कथाहरू पनि देखाउँदै जानेछौँ। बसन्ते भन्ने 5 वर्षको उमेरमा घरबाट कसरी हरायो, मधु गुन्डेनी कसरी भइन्, गुन्डेनीबाट फेरि सामान्य जीवनयापनमा कसरी फर्केर आइन्, यी खालका सबै कथाहरू तपाईँलाई हामीहरूले फ्ल्यासब्याकमा पनि देखाउन सक्छौँ। विशेष गरी दर्शक श्रोताहरूले चाहनुभयो भने। हामीहरूले त के सोच्यौँ भन्दाखेरि चाहिँ जुन ती कथाहरूलाई, ती क्यारेक्टरहरूलाई अगाडि लैजानका लागि हामीहरूले फ्ल्यासब्याक सिनहरू मात्रै राख्नुभन्दा पनि सकेसम्म कथालाई अगाडि बढाऊँ। दर्शक श्रोताहरूलाई चाहिँ जति सक्दो छिट्टो हामीहरूले चाहिँ कथा अगाडि बढाएर दर्शक श्रोताहरूलाई चाहिँ हामीहरूले चाहिँ पर्खेर नराखौँ, कथावस्तुलाई अगाडि बढाऊँ भन्ने खालका कुराहरूले गर्दाखेरि पनि हामीहरूले विशेष गरी सहरिया बुहारी सिरियलको कथालाई एकदम तीव्र रूपमा अगाडि बढाएका हौँ। तीव्र रूपमा अगाडि कहिलेबाट बढेको हो त भन्दाखेरि विशेष गरी 48-49 भागबाट तीव्र रूपमा बसन्तेको क्यारेक्टर आइसकेपछि चाहिँ अगाडि बढाएको। बसन्तेको क्यारेक्टर 18 भागदेखि छ सहरिया बुहारी सिरियलमा। 18 भागमा के छ त भन्दाखेरि चाहिँ एउटा मालिकको घरमा सिर्फ काम गर्न बसेको, मालिकहरूको सेवा मात्रै गरेको, उसलाई बाहिरी वातावरण केही थाहा नभएको केही भागसम्म हामीहरूले त्यसरी देखाएका थियौँ बसन्ते भन्ने क्यारेक्टरलाई। र चाहिँ पछि गएर धेरैको सल्लाह सुझाव आयो, दर्शक श्रोताहरूले पनि केही कमेन्ट गर्नुभयो र चाहिँ हामीहरूले बाहिरी मान्छेहरूसँग पनि धेरै सल्लाह सुझावहरू लिने कोसिस गऱ्यौँ। सिरियललाई चाहिँ कसरी लाँदा हुन्छ, के गर्दा लाँदाखेरि राम्रो हुन्छ भनेर सल्लाह गर्दाखेरि चाहिँ यो सिरियललाई चाहिँ यहाँबाट चाहिँ यसो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। जुन चाहिँ तपाईँहरूको एउटा क्यारेक्टरभित्र 5 वर्षको उमेरमा हराएको मान्छेको चाहिँ त्यसको कथा के होला, त्यसका बाबुआमा कस्ता होलान्, उसलाई चाहिँ अगाडि बढाउने मान्छेको होला, एउटा न एउटा जुनसुकै मान्छेको जिन्दगीमा सफल हुनका लागि एउटा न एउटा मान्छेको हात हुन्छ भने जस्तै उसलाई अगाडि लानका लागि र उसका आफन्त अनि चाहिँ उसका चाहिँ जन्मथलो भेटाउनका लागि चाहिँ कसको हात होला भन्ने खालका धेरै किसिमका कुराहरू चाहिँ हामीहरूले लिएका सल्लाह सुझाव अनि प्रतिक्रियाका आधारमा चाहिँ पायौँ। बाहिरी रूपमा कमेन्टका आधारमा मात्र नभएर बाहिरी रूपमा पनि हामीहरूले चाहिँ सल्लाह सुझाव लिने क्रममा त्यसरी चाहिँ आएर हामीहरूको यो जुन अहिले पछिल्लो समयमा बसन्ते र मधुको क्यारेक्टरलाई एकदम रुचाउनु भएको छ, यो जोडीलाई एकदमै माया गर्नु भएको छ, त्यही अनुसार चाहिँ हामीहरूले चाहिँ यसरी चाहिँ हामीहरूले कथालाई अगाडि बढाएका हौँ। र अहिलेलाई चाहिँ सामान्य यो जानकारी सँगसँगै तपाईँहरूले जस्तो खालको कमेन्ट गर्नुहुन्छ, के बुझ्न चाहनुहुन्छ सहरिया बुहारी सिरियलबाट, बसन्ते भन्ने क्यारेक्टरको चाहिँ विगतदेखि लिएर अहिलेसम्मका कुराहरू बुझ्न चाहनुहुन्छ, मधु भन्ने क्यारेक्टरलाई सबै बुझ्न चाहनुहुन्छ अथवा कुन क्यारेक्टरलाई चाहिँ तपाईँले बुझ्न चाहनुहुन्छ, तपाईँहरूले दिनुभएको सल्लाह सुझाव र प्रतिक्रियाको आधारमा मैले सबै कुराहरू चाहिँ भनेर यो चाहिँ यसरी आएको है, यो कथा यो कथा चाहिँ यो क्यारेक्टर चाहिँ यसरी आएको हो, यसरी चाहिँ यो यस्तो भएको हो भनेर सबै कुराहरू चाहिँ तपाईँलाई जानकारी गराउने छु। र चाहिँ हामीहरूको सिरियललाई धेरै मन पराउनु भएको छ, धेरै माया गर्नुभएको छ। 80 भाग आइसकेको छ, हेर्नु भएको छैन भने हेर्नु होला। सँगसँगै आगामी बिहिबार, अर्को बिहिबार गर्दै प्रत्येक हप्ताको बिहिबार 7:30 बजे, ठिक 7:30 बजे चाहिँ सञ्जीवनी इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ सहरिया बुहारी सिरियललाई चाहिँ हेर्न सक्नुहुन्छ। माया गर्दै जानुहोला, धेरै माया गर्नुभएको छ।
हामीहरूलाई तपाईँहरूको अझै धेरैभन्दा धेरै मायाको खाँचो छ। तपाईँहरूको माया भन्नु नै हामीहरूलाई अगाडि बढ्ने एउटा हौसला, एउटा माया सँगसँगै अगाडि बढ्नका लागि हामीहरूको एउटा मार्गदर्शन हो तपाईँहरू, विशेष गरी दर्शक श्रोताहरू। तपाईँहरूको चाहिँ जुन सल्लाह सुझाव प्रतिक्रियाको आधारमा नै हामीहरू एकदमै अगाडि जानेछौँ, राम्रो हुँदै जानेछ। जसरी भन्नुहुन्छ त्यसरी नै सिरियललाई अगाडि बढाउँदै जानेछौँ भन्दै अहिलेको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। र चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने सिरियलको क्यारेक्टरहरू कहाँ कसरी आए र कुन हिसाबबाट आए भनेर यदि बुझ्न चाहनुहुन्छ भने अथवा कथामा हेर्न चाहनुहुन्छ भने हामीहरूले सिरियलमै देखाउनेछौँ, फ्ल्यासब्याकबाट सिरियलमै देखाउनेछौँ। र चाहिँ हामीहरूले यसरी मौखिक रूपबाट मैले भनेर चाहिँ तपाईँहरूले ठिक छ हामीहरू यसरी पनि बुझ्न सक्छौँ भनेर भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यसैको आधारमा हामीहरूले चाहिँ सहरिया बुहारी टिमले चाहिँ तपाईँहरूलाई सबै कथाहरू बुझाउने कोसिस गर्नेछौँ भन्दै अहिलेलाई म बसन्ते बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।